हेलो साथीहरू, सेवा सेवारो, welcome or welcome back to my channel and good morning साथीहरू। तपाईँहरूलाई कस्तो छ? म सन्चै छु। बल्ल बल्ल सक्यो। अब फुलमा पानी लाउनु पर्छ। फुलमा पानी पुरा सुकिसकेको छ। यसो हेर्दै गर्नु होला। यो पनि सार्ने बेला भएछ। कति छिटो सुकिरहेको छ एक दुई दिन पानी नलाउँदाखेरि नै।
त्यो होइन, तर सुँडको चारो छैन अहिले। अघि बाख्रा दिएर के पो गर्छ, ल्याएन त चारो त।
काम सक्यो सक्यो भन्दा पनि बिहानको लागि धन्दाहरू अलिअलि सक्यो। मुख धुनु पऱ्यो अब, मुख नै धोएको छैन। आँखा टटाइरहेछ त्यत्रो सुत्दा पनि कति साह्रो निन्द्रा पनि लागेको हुन्छ। रात छोटो छ, निन्दै पुग्दैन। म चाहिँ यो फेस वास युज गर्छु गार्नियरको। यसले त मलाई त राम्रो गर्छ, राम्रो गरिरहेछ। मैले यो चलाएको त कति साल भयो भयो। मैले यो चलाएपछि अरू कुनै एक्सचेन्ज नै गराएको छैन। अब आँखा पोल्यो, साबुन पोल्यो, हात खुट्टा पनि अहिलेसम्म फुटिरहेको के भयो। अब खानपिन हुन्छ। साथीहरू, मैले चाहिँ चिया खान छोडिसकेँ एक दुई दिनको लागि। ला पोखिसक्छ, कमी आउँछ।
भात अब एकछिनमा मात्रै राख्ने कि। ए यिनीहरू पनि फल्नु त फलेको। बिस्तारै पानीहरू पानी बेसी परेर पिचिक पिचिक भइरहेछ। अब एकछिन लसुन गरेँ अनि खाना राखिरहेछु। कुखुरालाई चारै रहेन रहेछ हौ, चल्लालाई, कुखुरालाई त के भन्ने, चल्लालाई। हेलो साथीहरू, म चाहिँ एकछिन काम गर्दै थिएँ अनि बेबी पनि उठेछ। अब चाहिँ तिमी स्याउ खाने कि नै? तोकिदिउँ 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 तोकिदिउँ। लु उठा, अहिले उठेको कि अनि दुध दिएको देखि गर्नु अरे हौ, छिटो उठ्नु, तल जाउँ लु, स्याउ दिन्छु म। ओछ्यानमै मुत्ने मुत्वा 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 छाडा बेबी। अब हाम्रो भात चाहिँ पाक्दैछ कि काँचो भइसक्यो। हिँड्नु छिटो, बोजूले पनि चिया बनाइदिनु पर्ने छ। कति साह्रो अल्छी गरेको उठ्नु पनि। मान्छेहरू कति काम गरेर गलिसक्छ, ऊ चाहिँ 7-8 बजी उठ्छ अनि अझै पनि अल्छी गरिबस्छ ऊ।
जाउँ। म त बेबी देखेर पनि छक्क लागेर आउँछ साथीहरू। तर धोएर खानुपर्छ काटेर भन्दैछु। लु यो बोक्नु मात्र है, तल लगेर धोएर काटेर खानुपर्छ ल। केटा त काटेर खाने हौ। ल साथीहरू, अब अरू कामहरू त यस्ता त्यस्तै हो। आज चाहिँ अनि आलु र गुन्द्रुक बनाउनु पर्यो। अनि मम्मी बुवा चाहिँ हामीले मैले जुन लसुनहरू तल खनेको थिएँ नि, जस्तै झारहरू गरेको, त्यतातिर मकै छर्न जानुभएको छ। हाम्रोमा त एकछिन बसिसक्नु छैन हौ। ल यहाँ चाहिँ तरकारी पाएको, मेरो बाबु चाहिँ भोक लागिसक्यो, उसलाई ल्याङ गरेको गरेकै छ। ओह भात खोलिदिनु कि खोलिदिनु भनेर मागेको मागेको छ। माथिल्लोपट्टि तिम्रो भात पो हुँदैछ नि त, खाने? त्यो मेरो छोरा जति खाने मान्छे त केटाकेटी छैनन् होला। यो तरकारी उचाल्छु नि त बाबु, खै त छोड्नु त, पर जानु है पोल्छ आथा, म दिन्छु लु। अब तिम्रो माथि उ दुधमा पनि पाक्यो आथा है, त्यो आथा ल। पानी पनि रहेन रहेछ हौ। ल बाबुले चाहिँ खाना खाएर यहाँ मोबाइल हेर्दैछ एकछिन। अनि आज खाना यस्तो छ, यो चटनी चाहिँ मैले सिलाम अन्त टमाटरको पिसेको। सो आज दाल छैन, दाल किन्न गएकै छैन, अल्छी लागेर। मही त जहिले नै हुन्छ। सबै मिक्स गरेर यसरी मान्छेले एउटा एउटा गरेर टेस्ट गर्छ कि, मलाई चाहिँ त्यसरी मन पर्दैन, गम्म सबै लाउने। उसको मोबाइल उ भएछ। भात खाँदाखेरि साह्रै बाहिर कुदिबस्छ र के अरे मोबाइल देखाइदिएको। साथीहरू खाइसकेपछि भेटौँ ल। खाँदाखेरि मलाई बोल्नै मन लाग्दैन, बोली नै फुट्दैन क्या मेन त। मोबाइल हेरेको भएछ के अरे पानी पोख्छ। लसुनहरू कति धेरै सम्हाल्नु पर्ने छ। साथीहरू खानपिन भयो, बेबी पनि सुत्यो। अनि हाम्रो चाहिँ यति धेरै छ लसुनहरू मिलाउनु पर्ने। सो अब लसुन केलाउनु पर्ने छ।
खानु खोजेको कहिलेदेखिको पानी बानी नै त्यस्तो। अघि केलाइराखौँ भनेको तल झार अघि लट्टे लट्टे जिउको लिलोहरू निकालिराखेँ, लट्टे पकाएर बाख्राले दिइहालेछ। त्यो मकै घाँस के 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 यतिखेर त्यहाँनिर बाटोहरू चिल्याउनु पर्ने केलाउनु पर्ने सबै के के छ कि छ कि घाँस छैन भन्छ। यो लसुन खनेर साह्रो परिरहेको थियो त, उसले कुन गर्छु भन्ने काममा त त्यो साह्रो पर्दैन कि। अब लसुन खनौँ भनेर खनै हामी साह्रो पर्दैन, कामै नभनिकन त कहाँनिर कुन गर्छु भनेर गएकोमा त हुन्छ। अनि यो पछि पछि पानी बसेकोहरू त
पलाप्लुत चाहिँ भएको छ नि के छ।
तलको चाहिँ मैले तलै त्यो के पुर्याउन आएको पो घाम लागेर सुकाउँदै सुकाउँदै यतै बसेकै। मेरो बर्की टोको चारो काटेको हुँदै मेरोमा छोडिरहेको छ। तर छेउतिरको चाहिँ ल्याउँदै गएको त्यसै घाम निस्केको थियो र सुकाउनु थालेको यहीँ बसेँ।
अलिअलि बिस्तारै बिस्तारै सुकाउँदा त
यो खन्ने बेला नि हेर्नु पऱ्यो, गएको त अस्ति खन्नुपर्ने। फेरि पानी पनि अहिले अलि बेसी पऱ्यो। कति धेरै धेरै लसुनहरू रोपेको हुन्छ मान्छेले।
कसरी छ भाउ अहिले?
अब त सस्तो न सस्तो हुन्छ होला, सबैले लसुन तल 450तिर थियो होला, 300 400 होला। आउने थोरै थोरै बेच्नेहरूले 450,
थोरै थोरै बेच्नेहरूले त महँगो बेच्छ फेरि।
दोकानहरूले 450 होला। तर यस्तोहरू होइन, मसिनो लोकल लसुनहरू।
होटलतिर ठुलो ठुलो उतिर मात्र हुन त्यो त लोकलै। सुँगुरलाई चारो कति साह्रो यो कमिलाहरू आउँदो रहेछ हौ, रिस उठ्दो।
यो उता भएछ, अनि माथि फुत्त यहाँ निकालेको कि
ए अझै त्यो थप्नु भएको रहेछ नि त काठहरू। ए त्यो बुवाहरू
त्यो साह्रै हिलो परेको।
डोलो छ्या भने किन खेलेको त? त्यहाँ लसुन टेक्छौ बिग्रिन्छ। म यहाँ खाजा पकाउँछु। आमामामा धेरै लसुन भएर अब यहाँ पकाउनु पर्ने छ। हेर न कमिला कहाँबाट आयो। कस्तो रिस उठ्दो बेहोरा छ हौ एलेक्सको त, साँच्चै भनेको। बेला बेला त तल फालेर माथि खोज्नु पर्ने खालको छ बेहोरा। यस्तो रिस उठ्दो छ। नगर न। टमाटर किचायो, पाकेको छैन, अन्डा पाकेको छैन। यो कसले फोहोर गरेको यो? एलेक्सले नआएको यो। ला चम्चाले होइन, हातले, आफ्नै हातले माया गर्नु मन लाग्छ। चटनीसँग त झन्। पानी खाने? यता छ पानी, तल्लोपट्टिको पानी खाने भन्दा। अब अगाइहाल्यो, अब फेरि
अनि त्यो चाहिँ त्यही छोड्यो होला, खुकुरी चाहिँ लुकायो कि
ल के लाउनुपर्छ एकछिन भए पनि, भात पकाउने बेला भएको छैन।
भोलि मात्र सकिने रहेछ। अझै यो पनि छ, यता पनि छ, उता पनि छ।
त्यो हरियो जति चाहिँ राम्रो यसो राम्रो उतै त्यो माथिको पराक पराक भाँचिदिएर
तिनीहरू त अलि राम्रै छ नि त, यस्तो पानी पसेको छैन नि त।
त्यहाँनिर त त्यत्तिकै झुन्ड्याउने अनि माथि थपक थपक बाँधेर माथिल्लोपट्टि झुन्ड्याएको छु। अनि यस्तो खालको पानी पस्ने खालको।
त्यो त यसो गर्नु कि।
आज त दाल यहाँ पाक्दैछ, अब ग्यासमै खाना सब्जी बनाउनु पर्यो। मटर राखिदिएको ढिलो भयो कि आज। साथीहरू हामी भात खान आयौँ कि। आज त मैले खिच्नै पाइनँ हौ। अनि अहिले चाहिँ 10-11 बज्न लागिसक्यो। मान्छेको सुत्ने छाँटकाँट छैन। सो आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.